Hello guys, welcome back to my YouTube channel. It's me Bishal Rai र हजुरसँग फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। भ्लग चाहिँ के छ भने हाम्रो चिने डाँडा भाइसँग भनौँ न हाइकिङ गएको छ र तपाईँहरूलाई योभन्दा अगाडिल्लो पार्टमा सानो क्लिपमा देखिसक्नु भएको छ। र तपाईँको अब चिने डाँडा हाइकिङ जाँदा चाहिँ भाइसँग के कस्तो भयो है बिचमा, त्यो भिडियो चाहिँ तपाईँहरूले अब यस भिडियो मार्फत थाहा पाउनुहुन्छ, म भन्दिनँ। त्यसको लागि तपाईँहरूले चाहिँ यो भिडियोलाई पुरै नकाटी हेर्नुहोला। हामी दाजुभाइ चाहिँ अहिले कहाँसम्म हुन्छ, चिने डाँडासम्म हाइकिङ जाँदैछौँ, मर्निङ वक भनौँ न। प्लस भाइ चाहिँ बिहान बिहानै केक हान्दैछ।
अँध्यारो छ
अँध्यारो छ त भाइ, अनि जाडो महिना हो नि त। जे होस् चारैतिर हुस्सो लागेको अवस्था। यो बाटो जाने हो बिस्तारै। कति 6:17 पनि यस्तो भएको यार आम्मा। हामी 4 बजी जाने प्लानमा थियौँ, तर अलिक अँध्यारो भएको कारणले चाहिँ 6 बजीतिर निस्केको भनौँ न। एकदम अँध्यारो छ आम्मा। जाडो महिनाले गर्दा हाम्रो भाइ के जान्छ हो, यत्रो लाएर काम दैछ बिहान मान्छे हो।
खाजा पो खानु
बिहान बिहान राम्रो छ है प्रस्तुति। चिने डाँडा पुनः सुरुमा हामी चिने डाँडा डेस्टिनेसन। जाडो छ हजुर। यस्तो छ है, अँध्यारो छ। सर्टकट बाटो हो यो चाहिँ, वान्स अपन टाइम भनौँ न। आम्मा, मेरो यो ब्लर चाहिँ आउने कारण के भने पछि प्रोटेक्सन ग्लासले गर्दा हो। लाइक हरर मुभी जस्तै छ है बाटो चाहिँ अहिले क्यामेरामा अलिक अँध्यारो कारणले गर्दाखेरि। टसबाट भाइ के भन्न चाहन्छौ, कस्तो भइरहेछ त?
हजुर, एकदम बबाल।
ल यार, हामी कति मिनटमा पुगिन्छ होला भनौँ?
10 मिनटमा।
के दोकान भनेको? बाटो यस्तो छ, हाम्रो अर्को बाटो आइपुग्यो। यो चाहिँ पानी आएको चाहिँ थाप्दै हुनुहुन्छ एकजना हाम्रो दाजु हो कि अब अङ्कल हो। ठिक छ नि?
एकदम।
4 बजे जाने भनेर भाइ, म 4 बजे
4 बजी एकछिन 5 बजी, 6 बजी हिँडिहाल्नु।
भाइ हेर न कस्तो छ। हामी चाहिँ फाइनल्ली पुल आइपुग्यो। पुल, हामी चाहिँ पुल
उभिएर बोल्नु धेरै मजा आउँछ कि।
अँध्यारो छ। फाइनली मैले चाहिँ लेन्स निकालेँ किनकि ब्लर आएको थियो र यसमा अलिकति डस्टहरू थियो र यति हो, सकिगयो त।
यस्तो।
अँध्यारो छ, ठिकै छ त। हाम्रो प्रतीक भाइलाई के भन्न चाहन्छौ?
हजुर,
प्रतीक भाइलाई के भन्न चाहन्छौ?
अब धेरै सम्झिरहेको छु, अब त्यस्तै कामले गर्दा अलिक बोल्नु पाएको छैन।
अनि अरू
के भन्नु अरू,
ठिक छ। प्रतीक भाइ एकदम सम्झनु छ हाम्रोबाट, स्पेसली हाम्रो उत्तमकोबाट। यसो फ्री भएको बेला बोलाउँदै गर्नु, फेरि हाम्रो भाइ भड्किन्छ एक्लै फेरि।
त्यो चाहिँ कहाँबाट ल्याउनु भएको?
ए भाइ बाटो हिँड न, म जहाँ हिँड त्यही बाटो बनाइन्छ म।
यहाँ सर्टकट थियो।
के गर्छौ भाइहरूलाई बाटो थाहा छैन, सर्टकट बाटो छ।
ओ उठ सुतुवाहरू।
आज कहाँबाट फर्स्ट टाइम छिटो उठेर के भएको भाइ? हाम्रो भाइ आज फर्स्ट टाइम छिटो उठेको छ, त्यही पनि चिने डाँडा हाइकिङ भनेर। ठिक छ त। ए यस्तोमा त कुदेर चढ्ने हो। हाइकिङमा दुई भाइ मात्रै छौँ, तर हल्ला चाहिँ 4-5 भाइजना जस्तो छ होइन कि कसो भाइ? भाइ दुईजना भयो भने हल्ला कतिजना जस्तो गरिन्छ?
हजुर, ए धेरै।
ठिक छ त।
हामी चाहिँ अहिले ओभर गलेको महसुस भएर बोल्न अप्ठ्यारो भइरहेको छ।
ठिक छ।
अहिले हामी माथि गएपछि मजाले कुराकानी गर्नेछौँ हजुरहरूसँग।
ल ठिक छ, यात्रा जारी नै छ दाजुभाइको। लगभग हामी चाहिँ हाइवे आउन टाइममै हाइवे, This is the Chinde highway.
उज्यालो भएन।
अनि भाइ अघि जङ्गलमा भएर हो क्या। हुस्सुले केही देखेन धरानको भ्यू। हो, हाम्रो अङ्कल आउँदै हुनुहुन्छ। Good morning uncle. कति टाइम लाग्छ चिने डाँडा जाने यहाँदेखि अब?
निकै लाग्छ होला नि।
ए, हजुर चाहिँ कहाँदेखि झर्नुभएको?
म यहीँ परतिर फर्मदेखि।
ए, कता झर्दै गर्नु, धरान कि?
हजुर, धरान।
ए, ल ल, हुन्छ हजुर। बाजे नै रहेछ, झर्दै हुनुहुँदो रहेछ।
एक्स सिङ्गापुर ल।
यस। कार्की टाप, टिएपी टाप, धरान बिच आइसक्यौँ। जोरसौका चोक हुँदै आज तामलिङ, तामसा पो रहेछ त, तामसालिङ चोक।
हाम्रो डेस्टिनेसन चाहिँ यहाँसम्मको हो।
ठिक छ, चिने डाँडा। ल, ठिक छ।
हजुरहरूले देख्नुहुँदैछ होला, चिने डाँडा भ्यू टावर।
हुस्सुले गर्दा भाइ। आज एकदम हुस्सु लागेको अलिक। भाइलाई ऊ के अरे, त्यो चिने डाँडाको बेस क्याम्प थाहा छैन छ भनेर? चिने डाँडाको बेस क्याम्प। भाइ, थाहा छैन होइन? पख, म तिमीहरूलाई देखाउँछु बेस क्याम्प। हामी सर्टकट बाटो हो, लङ बाटो चाहिँ अघि तल तल देखाएको बाटो चाहिँ यो बाटो आउँछ घुमाउरो। यस्तो भएर हामी सिधै स्ट्रेट आयौँ। यता यता भाइ, यताबाट आउन, यहीँ छिटो आउन, यहाँ मेन कुरा देखाउनु बाँकी छ यार। यो बाटो चाहिँ उकालो छ अब। ठिकै छ त। यसलाई चाहिँ बेस क्याम्प भन्छ। यस, यसलाई चाहिँ बेस क्याम्प भनिन्छ है। यो चाहिँ बेस क्याम्प हो।
त्यहीँ बस्छ भन्नेलाई होइन?
यहाँ बस्छ त। चिने डाँडा चाहिँ यो माथि छ। अहिले हुस्सुले गर्दा नदेखेर त सबै देखिँदैन चिने डाँडा। किन भन्छ बेस क्याम्प किन भनेको चाहिँ यसलाई चाहिँ यहाँदेखि चिने डाँडा सबै भ्यू देख्ने भएको कारणले चाहिँ चिने डाँडाको बेस क्याम्प भनेर चाहिँ भनिएको रहेछ भनौँ न, अनुमान। भाइ, कस्तो लाग्यो बेस क्याम्प? यो हुस्सुले
कति वर्ष कति यता राखी छैन यस्तो ओर्जेर गर्दा। थाहा छैन तर मलाई यहाँ बेस क्याम्प हो भनेर।
यही हो बेस क्याम्प। तिमीलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन सुरुमा त। हुस्सुले हेर्नु सबै चारतिर हुस्सु लागिरहेछ अहिले। ठिक्कै जोन चामलिङ गीत पनि बज्यो।
नै चौकी, तर भ्यू पो कस्तो देखिन्छ माथि। र उज्यालो भइसकेको छ अहिले चाहिँ। र ठिक छ त, फुल पो झऱ्यो त्यो के हुन्छ नि। फुल सुन्दैछ। Hello, good morning everyone. र हामी चाहिँ लगभग चिने डाँडाको आधीमा आइसकेको छौँ र लगभग 10-15 मिनट लाग्ला यहाँदेखि। मौसम चाहिँ एकदम गुड छ, किनकि हुस्सु लागेको छ चारैतिर। अब भ्यू चाहिँ कस्तो देखिने हो थाहा छैन, त्यही पनि हजुरलाई म देखाउने कोसिस गर्नेछु। आउनुहोस् त है। यहाँ चाहिँ हामी एकदम देख्न सकिन्छ तपाईँहरूले नि।
जुम गरेर देखाउनु न।
यहाँ चाहिँ के के छ भने साग, रायो साग, फुलकोपी, त्यसपछि मुला, त्यसपछि साइडमा तपाईँको प्याज, त्यसपछि छ आलु।
मुला देखाइदिनु।
र हामी लगभग अब आउँदैनछौँ। यो ओहो बोजू, सेवारो, कता पुगेर आउनुभयो? ए ल, बाटो चाहिँ एकदम उकालो नै छ, उकालो। यति झर्नै चिप्लियो त। हामी फाइनली माथिबाट आइसकेको छौँ। ठिक छ नि मेरो भाइ? ठिक छ। हुस्सुले गर्दा भ्यू चाहिँ केही देख्ने छैन आज।
ओइ, बाटो बनाएछ नि त।
ठिक छ त।
मैले नदेखाउने यहाँ भोलि।
हुस्सु दामी लागेको छ आज चाहिँ पुरै। र हामी आइसक्यौँ चिने डाँडा नजिकै। अब हाम्रो बाटो चाहिँ यताभन्दा नि यताको बाटो लाग्नेछ। उकालोतर्फ लाग्यौँ, लाग्दैछौँ भनौँ न, लाग्यौँ भन्दा पनि। हुस्सु लागेर चाहिँ यहाँ छ भाइ। झ्यापझुप सितन भनेको क्या दाइ त मलाई त। र हामीसँग एकजना साथी आउनुभएको छ। यसै क्रममा हामी तिन दाइ भएको छौँ अरे। र साथी चाहिँ को भन्दा यहाँ पछाडि हुनुहुन्छ है। ए हेलो भन्दै। ओ आइज। उता। ए। निकै पछि आएर थाहा थिएन। पहिलेको बाटो छैन, यो दुईवटा बाटो भएछ। घर पनि बन्दै रहेछ। घर भन्दा नि यो होटल होला मेबी। यो ठाउँमा होटल त भन्छ प्रायः। सर्टकट बाटो। उकालो छ यार। भाइ, गरेको छैन नि? ठिक छ त। यत्तिकै चाहिन्छ क्या पार्टनर चाहिँ। र यो चाहिँ चिने डाँडाको लास्ट उकालो हो, अन्तिम। र लगभग हामी आइपुग्यौँ अब चाहिँ। छिटो भाइ, छिटो छिटो। कतिजना आइसकेछ? फर्किँदै क्रममा होला। हामी आइपुग्यौँ लगभग अब चाहिँ। छिटो आऊ मेरो भाइ। पछाडि चाहिँ हुस्सु दामी। र फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ र हजुरले पनि थाहा पाइसक्नु भइसकेको छ। हुस्सुले पुरै केही नजारा देखेको छैन सिन।
चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ दाजुभाइ। र भ्यू चाहिँ आजको यस्तो छ, पुरै हुस्सो लागेर। भाइ के भन्न चाहन्छौ? यहाँ अर्को टोली नै आएको छ,
बल्ल सास आयो।
र अर्को यहाँ टोली नै आइसकेको छ। होला चाउचाउ सुप तातो चियाको साथमा। साथीको यस्तै बनाउँथ्यो थुक्पा, ए थुक्पा आम्मा, यो थुक्पा थुक्पा भन्दै थियो। चाउचाउ। यो चाउचाउ चाहिँ एकदम स्कुल लाइफमा साथीकोमा खाएको टिफिनमा टाइममा उपेन्द्रकोमा दिदीले सुमी दिदीले बनाउनु भएको याद आयो टेस्ट। आज चाहिँ वेदर घुम्मै गएको थियो र अलिक बिस्तारै खुनिँदैछ, कसैले कारणले चाहिँ भ्यू केही देखेको छैन, तर हल्का खुनिँदैछ। र अब हामी चाहिँ हाम्रो गन्तव्यतिर भनौँ न घरतिर, म चाहिँ डाइरेक्ट अफिस जान्छु भएर म चाहिँ धरान अफिसतिर लाग्दैछौँ भालचोक। सबै यस्तो भएर जारै जार पलाएछ। भ्यू चाहिँ मस्त, कुशलले चाहिँ ठिकै हो, तर भ्यू चाहिँ देखेन भने जस्तो। ल भाइ के भन्न चाहन्छ एक दुई शब्द?
हामी चाहिँ अब लाग्दैको धरान अफिसतिर।
लत्तो कुरा अरे। आमा उता रहेछ। अब बिस्कुट त बोकेको छ न, दिनुहुन्छ। टाटा, ल
बाई।
ल, एकदम हुस्सो लागिरहेछ आज। आज चाहिँ दाजुभाइले चिनेडाँडा गएर धरानको भ्यू देखाउने सोचेको थियौँ, तर देखाउन पाएनौँ एकदम हुस्सोको कारणले।
हामीले देखाउन त्यतिखेर हामीलाई अलिकति मौसमले धोका दियो।
हुन्छ ठिक छ। चाहिँ हामी कुखुरा फार्म आइसकेको छौँ लगभग नजिकै। अब मैले अनुपतिलाई यहीँबाट झारेको थिएँ नजिकै भन्दै। ठिक छ, कुखुराको फार्म देखिसक्नुहुन्छ हजुरहरूले। जाडोमा तर कुखुराहरू छ कि छैन हौ? जाडोमा कुखुराहरू त मर्छ है भाइ। त्यही त ठिक छ, धेरै चिसो पनि हुँदैन, धेरै जाडो पनि हुँदैन है भाइको चाहिँ। यस्तो सल्लाहकार चाहिँ अब सबैलाई चाहिन्छ, एकदम सौभाग्यको कुरा हो भाइ। मलाई मिलेको छ यस्तो सल्लाहकार भाइ। के अरे जाडो पनि हुँदैन, धेरै चिसो पनि हुँदैन होइन?
मलाई काम है कुखुराको यो पुल परेको छ कि
ठिक छ त मेरो भाइ। यही बाटो मस्ती छ, 7 बजे कति बजे कुदेको बाटो सकेर अहिले यहाँ हाइवे नै भनौँ निस्किसकेको छौँ। लगभग अब हामी अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। यी दाजुभाइ चाहिँ अहिले 13को पुलमा आइसक्यो, 1% चार्ज भए पनि। अनि दाजुभाइ चाहिँ अब आइसकियो। भाइ कस्तो भयो त चिनेडाँडासम्म यात्रा?
अब टेम्पूमा जाने, टेम्पूमा
आमा, पैसा फेरि तिमी नै हो तिर्ने हो है फेरि। ठिक छ त,
टेम्पूमा त्यो त भइहाल्छ नि दाजुभाइ।
टेम्पो ठिक छ, टेम्पो पनि रहेछ, चार्ज पनि छैन 1%मा।
आमाले पो कराएको रहेछ नानी।
टेम्पो चढिसकेको छौँ र टेम्पोमा हामी चाहिँ यहाँनिर पुरानो बजार लगभग आइपुगिसक्यौँ मस्जिद छेउमा। अब
जाने हामी।
आइसकेको छौँ दाजुभाइ। जाडो छ एकदम यहाँ पनि रहेछ, माथि मात्र भनेको त। र हामी धरान रोड सब आइसकेको छौँ। मामा माइजू मर्निङ मर्निङ माइजू, गुड मर्निङ। र आजको हाम्रो भ्लग चाहिँ यहीँ समाप्त भएको जानकारी गराउँदछु। धन्दा म।